यति बेला देशमा प्रष्ट दुई सरकार देखिन्छ, एउटा नेपाल सरकार, अर्को बालेन सरकार। अरू सरकारलाई त टोलको कुकुरले पनि नचिन्ने भयो। अहिले ओली र बालेन एक अर्का विरुद्ध उभिएका छन्। एकातिर बेमानी र झुटको पुलिन्दा, अर्कोतर्फ तथ्य, तर्क र प्रमाण। यसैबीच काठमाडौँ महानगरपालिकाले नेकपा एमालेलाई भनेछ, प्रदर्शनका क्रममा फोहोर किन गरेको, आफूले गरेको फोहोर किन नउठाएको, त्यसैले 1 लाख फाइन भर्नु। प्रधानमन्त्री ओलीले गरेको दरबार मार्गमा फोहोर मेयर बालेनले गराए, एमालेलाई 1 लाख जरिवाना। कवि अर्जुन पराजुलीको कविता याद आयो, ऊ जितेर गयो कि हारेर गयो, सडकमा फोहोर त झारेरै गयो। 1 लाख मान्छे उचार्छु भन्थ्यो, उल्टै 1 लाख जरिमाना हात पारेरै गयो। गुड जब बालेन, शेरको अघि महाशेर बालेन। आफैले गरेको फोहोर त सडकबाट उठाउन नसक्नेहरूले देश सफा गर्छन् भनेर पत्याइदिनु परेको छ। त्यसमाथि पनि सुशासनको गफ दिन्छन्। उता नेकपा एमाले काठमाडौँ महानगरपालिकाले तोकेको 1 लाख जरिवाना नतिर्ने भनेछ, उल्टै औचित्यहीन चिरकोटको संज्ञा दिएछ। के एमाले यो देशको कानुनभन्दा माथि हो? के यो व्यवस्थाभन्दा माथि एमाले छ? होइन भने कानुन नमानी सुखै छैन। कि त भन एमाले, हामी 1 लाख जरिमाना तिर्दैनौँ, हामी फोहोर गर्छौँ, हामी कानुन मान्दैनौँ, हामी सडक कब्जा गरेर अस्तव्यस्त पार्छौँ। एकपल्ट कम्युनिस्ट बनेपछि सोच्ने क्षमतामा रास आउने त पक्कै होइन होला। नत्र राप्रपालाई भिरकुटी मण्डपमा कार्यक्रम गर्दा गत वर्ष 1 लाख जरिमाना लागेको सूचना समेत सुन्दैनन् कि के हो? गत चैत्र 27 गते राप्रपाले प्रदर्शन गर्ने क्रममा महानगरको विभिन्न क्षेत्र फोहोर गरेको भन्दै 5000 र ट्राफिक आइल्यान्डमा क्षति पुर्याएको भन्दै 222 रुपियाँ 81 पैसा महानगरले जरिवाना तिराएको थियो। अब के भन्नु पर्यो, राप्रपालाई कम हामीलाई एमालेलाई बढी फाइन किन भनेर? 1 लाख मान्छे सडकमा उतार्छौँ भन्ने पार्टीलाई यति फाइन त के भएर? 1 अर्ब नै जरिमाना गरे पनि एमालेलाई बाल तिरिदिने भाटभटिनी छँदैछ। हुन त 1 लाख मान्छे उतार्ने कुरा पनि गफमै सीमित भयो क्यारे। अब एमाले बुझोस्, फोहोर होस् वा बोली, जहाँ पायो त्यहीँ नफालौँ। ओली अहङ्कार भर्सेस बालेन बहारको दन्त बजान दोहोरीका बीच एमाले महासचिव शङ्कर पोखरेलले त चुनौती दिइसकेछन्। मेयरको ध्यान सरसफाइमा होइन, जरिवानाको स्टनबाजी थियो रे। कस्तो दम्ब, कस्तो अहङ्कार, कस्तो संस्कार। हुन त झुटको राजनीति गर्नेहरूलाई चरित्रको सर्टिफिकेट दिइराख्नु पर्दैन। अहिलेसम्म मान्छे युवा तर समस्या मिहिन ढङ्गले बुझेका व्यक्ति देखिन्छन् बालेन। स्टन भन्दा पनि एक्सन ओरिएन्टेड देखिन्छन् बालेन। कसैलाई स्टन लाग्छ भने आफूले पनि गरे हुन्छ यस्तै स्टन। यस्तो स्टन देशलाई जरुरी छ। देश प्रयोगशाला जस्तो, स्रोत साधन बपौती जस्तो, कानुन स्टन जस्तो। यिनीहरूलाई नानी याद हुने गरी सम्झाइ बुझाइ गर्नु पर्यो। मेयर बालेन शाह अलिक स्टन पुगेन क्यारे। अराजकता विरुद्ध प्रदर्शन गर्ने भन्दै फोहोर छरपष्ट पार्न पाइँदैन। कति असभ्य र फोहोरी छन् कार्यकर्ता, जहाँ खाए त्यहीँ फाले। फोहोर मानसिकता बोकेर देशमा सुशासन र विकास गर्छौँ भन्छन्। विकृत नेतालाई लगेर बञ्चरे डाँडामा फाल बालेन, भ्रष्ट नेतालाई लगेर सिस्टोलमा पुर। यो स्टन आजको आवश्यकता हो। यिनीहरूले सेटिङ गरेर देश लुटेको चाहिँ स्टन नहुने अनि देशको सम्पत्ति जोगाउनु चाहिँ स्टन। यस्तै स्टन देशले खोजेको छ, यस्तै एक्सन देशले चाहेको छ। भागेको सुन्न नपरोस्, यति हो पुराना दलहरू। सहर फोहोर गर्नेलाई फाइन लगाउनु स्टन हो भने यो स्टन सही छ। खोला अतिक्रमण रोक्नु स्टन हो भने यो स्टन सही छ। फुटपाथ बढाउनु स्टन हो भने यो स्टन सही छ। पार्किङ माफियालाई हटाउनु स्टन हो भने यो स्टन सही छ। ग्रेटर नेपालको नक्सा राख्नु स्टन हो भने यो स्टन सही छ। सीता माताको नाममा सांस्कृतिक अतिक्रमण गर्दा जवाफमा आदि पुरुष प्रतिबन्ध लगाउनु स्टन थियो भने त्यो स्टन सही थियो। राष्ट्र राष्ट्रियता जोगाउन जस जसले स्टन गर्छन् त्यो स्टनलाई सदैव समर्थन रहनेछ। यस्तो स्टन सबैले गरून्, यो स्टनलाई सबै जनताले साथ दिनेछन्। प्रतिपक्ष विहीन बनेको मुलुकमा महानगरका मेयर नै भए पनि एक्लो प्रतिपक्ष देखिएका छन्। सिङ्गो पार्टीले, सिङ्गो एमाले पार्टी र यिनका कार्यकर्ता खनिँदा पनि बालेनको कामको गति रोकिएको छैन, उनको जनप्रियता घटेको छैन, उनीप्रतिको जनविश्वास डगमगाएको छैन। दलहरूले समयमा नै चेत खुलाउन्।
बालेन काठमाडौँका मेयर होलान्, तर उनको छवि देशव्यापी बन्दैछ। देशको कुना कुनामा गएर सोध्नु नेता कस्तो हुनुपर्छ भन्दा दशकौं जनताको खुन पसिना चुस्ने जुके बाहरूको नाम आउँदैन, बालेन जस्तो भन्ने भेटिन्छ। मासबेस पार्टी भनिएको एमाले यो कुरा राम्रोसँग बुझेको छ। अहिले आफ्नो 8 लाख कार्यकर्ता भएको दावी गर्ने एमाले एउटा बालेनसँग किन यसरी तर्सेको छ? कङ्ग्रेस किन तर्सिएको छ? माओवादी किन तर्सिएको छ? किनकि ऊ भ्रष्ट छ, जनताको खुन चुस्न मात्रै पल्केको छ। उद्योग कल कारखाना मासेर रोजगारी थुते, नेता मैत्री व्यवस्था ल्याएर देशको ढुकुटी थुते, सञ्जालमा लेख्नेलाई थुनेर वाक स्वतन्त्रता थुने, अहिले शक्ति प्रदर्शनका नाममा अराजकता फैलाउँदैछन्। अराजकता नै असली एजेन्डा हो यिनीहरूको। होइन भने भ्रष्टाचार गर्न लसपस गर्ने विरुद्ध शक्ति प्रदर्शन गरून्, बाल शोषण गर्ने सांसद विरुद्ध शक्ति प्रदर्शन गरून्, सुन तस्कर विरुद्ध शक्ति प्रदर्शन गरून्, खाक तस्करको विरुद्ध शक्ति प्रदर्शन गरून्, बलात्कारी विरुद्ध शक्ति प्रदर्शन गरून्, टेरामक्स घोटाला गर्ने विरुद्ध शक्ति प्रदर्शन गरून्, गिरिबन्धु प्रकरणका दोषी विरुद्ध शक्ति प्रदर्शन गरून्, नक्कली शरणार्थी काण्डका आरोपी विरुद्ध शक्ति प्रदर्शन गरून्।